काँक्रेबिहार दाँत केन्द्र, पञ्चपुरी 5, सुर्खेत।
न कसैको दया भयो, न कसैको माया, न त देउता दाहिने भए, न त देवी बाया। न कसैको दया भयो, न कसैको माया, न त देउता दाहिने भए, न त देवी बाया। दुखै दुखमा बाँचेकी छन् बिचरी ती छाया, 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 छाया।
ए हजुर, हजुर कहाँ हुनुहुन्छ? हजुरकै छाया हजुरको पर्खाइमा छु। हजुरको यादले मलाई सताइरहन्छ। तर म के गरु?
होइन, अब म यतिकै बस्नु हुँदैन। एकपटक हजुरलाई जसरी नै खोज्छु। फेरि अहिले फुपू पनि घरमा हुनुहुन्न। यदि अहिले पनि मैले हजुरलाई खोज्ने प्रयास गरिनँ भने सायद मैले योभन्दा राम्रो मौका पाउने छैन। बरु म उहाँलाई खोज्न अहिले नै सहर जान्छु।
छायाजी, के हतारमा देखिनुहुन्छ त? कता जान लाग्नुभयो?
ल सर, म बजार जान लागेँ कि मलाई अलि हतार छ मलाई।
रोक्नुहोस् न, रोक्नुहोस् एकछिन। छायाजी, रोक्नुहोस् त। के समस्या छ कि क्या हो तपाईँलाई? बहुत हतारमा देख्छु। त्यस्तो केही छ भने मैले सहयोग गर्छु भनेकै छु त।
होइन सर, पर्दैन।
एकछिन पर्खिनुहोस् न, म पनि बजारसम्म पुग्ने हो, सँगै जाउँला। एकछिन बस्नुहोस् न, गर्मी पनि छ। मसँग बरु पानी पनि छ, लिनुहोस् पानी। अनि छायाजी, खासमा तपाईँ सहर किन जान लाग्नुभएको?
सर, खासमा म मेरो श्रीमानलाई खोज्न हिँडेकी, कतै सहरतिर भेटिहाल्छु कि।
त्यत्रो ठुलो सहर छ, तपाईँलाई खासै सहरको बारेमा त्यति हेक्का पनि छैन होला। एक्लै कसरी जानुहुन्छ? मेरो पनि सहरसम्म जाने काम छ, तपाईँ र म सँगसँगै सहर जाउँ। तपाईँको श्रीमानलाई खोज्न बरु म पनि सकेको सहयोग गर्छु।
भयो सर, गाउँमा पनि नाना थरी कुरा चलेछ। फेरि कसैले देख्यो भने हजुरलाई पनि गाह्रो पर्ला।
ह्या छायाजी, छोडिदिनुहोस् यो गाउँ समाजको कुरा। दुःख परेको बेला कसैले सहयोग गर्ने होइनन्। बरु अहिले निस्क्यौँ, पछि फेरि गाडी पाउन मुस्किल हुन्छ।
दाइ, छायालाई मैले तल बाटोमा एकजना केटासँग हिँडेको देखेको थिएँ।
होइन, के भन्छ फेरि यो? मैले आँखा लगाएको फल टिप्न को आयो? जाम हिँडी केटा हो, आज मेरो हातबाट त्यो मर्छ।
दाइ एकछिन सोध्नुहोस् त, मैले भनेको थिएँ नि, कतै त्यो छायाको बुढो फर्केर त आएन?
यत्रो वर्षसम्म हराएको मान्छे कसरी फुत्त आउँछ?
दाइ अलि ठन्डा दिमागले सोध्नुहोस् है, यदि यो कुरा दादा हजुरले थाहा पाइसक्यो भने के हुन्छ थाहा छ नि हजुरलाई?
त्यसो भए म के गरौँ भन मलाई त टेन्सन भइसक्यो यार।
दाइ यदि त्यो छायाको बुढो रहेछन् भने फर्केर आइहाल्लान्, नभए हामी जाउँला नि त।
ल ठिक छ, मैले त्यो गाउँमा खबर राखेर ठुलो काम भयो।
अरे दाजु, चिन्ता किन मान्नुहुन्छ? तपाईँको लागि म छु त।
ल यो पैसा, केही खबर मिल्यो भने भनेस् फेरि।
हस् दाजु, हस् दाजु।
अहिले लैजा। हेर कान्छा, मलाई जसरी भए पनि त्यो छाया चाहिन्छ। फेरि दादा हजुरलाई यो थाहा नहोस्। आखिर कहाँ जान्छ त्यो छाया? जामिन अहिलेलाई।
आदि, आदि, के हो, सहरबाट आएको पनि यतिका दिन भइसकेछ, तिमी त मलाई एक दिन पनि भेट्नै आएनौ। कि त उतै सहरिया केटी भेटाए कि क्या हो?
त्यस्तो केही होइन गौरी, म अलि तनावमा भएर हो। बरु यतै कतै बसेर कुरा गरौँ न। खासमा म हिजो दिदीलाई भेट्न गएको थिएँ। भेनाजु कमाउने भनेर सहर जानुभएको रहेछ। यत्तिका दिन भइसक्यो भेनाजुको केही अत्तोपत्तो छैन। दिदीलाई तनावमा देखेर त मैले केही सोच्न पनि सकेको छैन।
चिन्ता नगर आदि, अब समय सँगसँगै सबै ठिक हुन्छ। बरु दिदीलाई सम्झाउनु पर्छ।
हो गौरी, म पनि दिदीलाई कसरी सम्झाउने भनी सोचिरहेको छु। हिजो भर्खर म दिदीको घर गएको, दिदीलाई साह्रै चिन्तामा देखेँ। एकचोटि बस पनि नभनेर पठाइदिएँ दिदीले मलाई।
चिन्ता नगर आदि, सबै ठिक हुन्छ। अनि कस्तो छ तिमीलाई?
म ठिक छु गौरी, बरु तिमीलाई कस्तो छ?
म पनि ठिक छु। अनि पढाइ सक्यो कि के भयो?
खोइ सकियो भनौँ कि के भनौँ, अब घरको अवस्था पनि यस्तै छ, के गर्नु।
हेर आदि, अब तिमीलाई पनि थाहै छ मेरो घरको अवस्थाको बारेमा। बाआमाले घरमा छिटो बिहे गर भनेर भन्नुभएको छ। तिमीलाई भने केही वास्तै छैन। म भने तिमीलाई अहिलेसम्म कुरेर बसिरहेकी छु।
तिमीलाई थाहा छ नि मेरो अवस्था कस्तो छ भनेर। केही समय पर्ख, म सबै कुरा मिलाइहाल्छु।
जे गर्नु छ समयमै गरिहाल। अब धेरै समय म घरमा झुट बोल्न सक्दिनँ नि।
हुन्छ गौरी, केही समय पर्ख, म सक्ने जति मिलाउँछु। बरु तिमी घर जाऊ, फेरि अहिले कसैले देख्यो भने समस्या पर्न सक्छ।
आदि, अब हामी कहिले भेट्छौ?
म यो सबै कुराहरू मिलाएर हामी छिटै भेटौँला। बरु जाऊ तिमी अहिले घर, म लागेँ अहिले।
ए मुखेनी, ल छिटो चिया रेडी गर है।
हुन्छ हुन्छ, बनाउँदैछु।
होइन हौ मुखेनी, मेरो दौरो सुरुवाल कहाँ छ भने?
त्यहीँ छ त, हेर्नु न।
मुखेनी, ओ मुखेनी, चिया भएन भने सदरमुकाम जानुपर्ने, ढिला भइसक्यो।
ल हजुर पनि जहिले हतार गरिसिन्छ, हिँड्ने बेला कति हतार गरिसिन्छ। लिसो चिया।
सदरमुकाम जानुपर्ने, ढिला भइसक्यो। फेरि आज घरको नामसारी पनि गर्नु छ, धेरै छ काम सदरमुकाम।
बरु बाबु राजालाई पनि लग्यो भने।
ए मुखियालाई कसले ग्यार्ने हो र? भयो छोडिदेऊ, सुतेकै होला। गइहाल्छु म, सधैँ गइरहेको ठाउँ हो, केही फरक पर्दैन, पिर नल्याऊ।
हस् ल लिसो ब्याग, बरु भरे अलि छिटै गरेर आइसला।
ए पिर नगर न, म आइहाल्छु। बरु घर सम्हाल्दै गर्नु राम्रोसँग। समय कति भयो?
8 बजेछ।
ए ढिलो पनि भइसक्यो।
हस् राम्रोसँग गइसला, बरु मैले झोलामा कागजपत्रसँगै पैसा मिलाएर राखिदिएको छु।
हुन्छ हुन्छ। ए मेरो चस्मा।
ए लिसो बिर्सेछ।
ल गएँ म। ल राम्रोसँग ख्याल गर्नु है घर।
हस्।
दिदी, दिदी, घर को हुनुहुन्छ? हजुर दाजु घर छोडेर जानु रहेछ।
आइहाल्छ। आफ्नो बसेको गाउँठाउँ कहाँ बिर्स।
हस् त दिदी, हामी जान्छौँ है त।
हस्। हस्।
हस् हुन्छ, अनि लाग्यो नि तपाईँहरूको अब जानु होला राम्रोसँग।
हुन्छ।
ए सरिता, तँलाई एउटा कुरा थाहा छ?
होइन, के कुरा हो र?
गाउँभरि त छाया सरसँग भागी बन्ने हल्ला छ र त।
ए अब छायाको के हुने होला है?
अब के हुनु, त्यस्तो गर्नेलाई गाउँबाटै निकाला गर्नुपर्छ।
के साँच्चै नै छायाले सहर गएर आफ्नो बुढालाई भेटाउँछिन् होला त? अब के हुन्छ होला? के छाया गाउँ फर्किन् भने छायालाई गाउँबाट निकाला गरिन्छ होला त? हो, तपाईहरुलाई कस्तो लाग्दैछ हाम्रो छाया सिरियल? यदि मन परिरहेको छ भने सबैजनाले सेयर सब्सक्राइब गरिदिनु होला र सुझाव सल्लाह भए पनि हामीलाई कमेन्ट गरिदिनु होला। अबको 4 भागमा के हुनेवाला छ? के साँच्चै नै छायाको श्रीमान आउँदैछन् त?